बोलाउँछन् हो, कहिले अरिङ्गाल खनाइन्छु भन्छन्, एमसिसी पास गर्ने भन्ने, फेरि अरिङ्गाल खनाइन्छु नगर्ने भन्ने। ऊ चाहिँ दोहिया चरित्रको मान्छे हो कि। अब यो मान्छे चाहिँ पत्तरै हुन्छ।
मोरङबाट तपाईँको यो गाउँपालिका नगरपालिकाबाट मोरङबाट राजेन्द्र लिङ्गदेन छ होइन त?
सबै समर्थन छ, हाम्रो पनि समर्थन छ
समग्र हो। राजेन्द्र लिङ्गदेनको के छ यता यहाँ माहौल?
राजेन्द्र लिङ्गदेन आइकन राम्रो छ,
माहौल राम्रो छ,
माहौल राम्रो छ।
हो। तपाईँलाई थाहा छ राजेन्द्र लिङ्गदेन आइकन माहौल राम्रो छ?
एकदम राजेन्द्र लिङ्गदेन प्रतिको जनचासो एकदम बढेको।
कुन ठाउँमा कुन बाटो बनाएर हप्ता दिन कटे कुनै राम्रो परिस्थिति भएको छ, कुनै ठाउँमा लगानी सही लगानी भएको छ?
तपाईँको यो अनि राजा फाल्न फेरि तपाईँहरू किन सडकमा आउनु भएको थियो त? त्यसो भए
हो, राजा फाल्न सडकमा आएको होइन कि तपाईँको नेता मिलेर राजा फ्याँकेर देश बेच्नलाई नेता मिलेका हुन्। सबै नेता मिलेर राजा, जनता मिलेर नेतालाई भाला हान्न सक्नु पर्यो। हो र हाम्रो माग अनुसार हो भने त्यो चुनावमा कसैले गएर भोट हाल्ने कामै छैन अहिलेका नेतालाई।
तपाईँको क्षेत्रमा राजेन्द्र लिङ्गदेनको पक्षमा कस्तो आवाज छ?
राम्रो छ, माहौल राम्रो छ, माहौल राम्रो छ।
राम्रो छ।
हामी
के छ?
सबै के हो, अब आफ्नो भुँडी भरेर अब बनायो त देशलाई,
आफ्नो भुँडी भर्यो
भरेर देशलाई उँभो लगायो त सबै चुर्लुमा डुबाइसक्यो। एकजना व्यक्तिको नाममा कति हजार कति लाख रुपियाँ पुगिसक्यो ऋण, बिरामीको ट्रिटमेन्ट गर्नु पाएको छ।
अनि नेताले देश लुटो भन्नुहुन्छ, तपाईँहरू हाँसी हाँसी बोल्नु भएको छ, दिएको छैन?
बाबा हामी बोलेर चाहिँ के गर्नु त, फेरि अब हामी उसँग गएर लडाइँ गर्नु सकिँदैन। अब देशमा विरोधी जनताहरू खोइ त हाम्रो नेपालमा
किन सक्नुहुन्न? कतिजना नेता छन् यो देश? छोरा र नेताहरूले नै बलात्कार गर्छन्, त्यो भएर उनीहरूलाई
हो, नभएदेखि कानुन लेख्दाखेरि के बिग्रो त? उनीहरूले एउटा कानुन पास गर्दाखेरि हाम्रो देशमा अलिकति संयम हुन्थ्यो केही भन्ने छ भने। अस्ति अब तपाईँको लेटाङको त्यो शिक्षक घटना भयो, एउटा सिपाही बिचरा मरिन् होइन, त्यो शिक्षकलाई चाहिँ जनतामाथि दिएको हो भने त त्यो घटना घट्दैन थियो नि।
त्यो त त्यो शिक्षा सिपाही के भएको? हजुर,
त्यसलाई किन देशलाई चाहिँ जोगाउनु पर्ने?
नेताले राम्रो काम चाहिँ कसैले गरेको छैनन्, कुनै नेताले पनि गरेको छैनन्, गर्दैनन् पनि।
गरेको छैन, गरेको छैन। तपाईँको यो सुन्दर बलात्कृत भइन्, त्यसको परिवारले न्याय पायो?
पाएनन्, न्याय पाएनन्।
पाउनेवाला पनि छैन, यस्तै शासन रहिरह्यो भने पाउनेवाला पनि छैन।
हजुर,
हामी त्यसलाई त्यो के भन्छु भने नि, त्यो बलात्कार गर्ने इटरी चोकमा ल्याएर सिधै तलदेखि गोली हान्दै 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 त्यसलाई मार्नुपर्छ, अनि मात्रै देशमा कानुन हुन्छ। नेपालमा।
त आरामै छ त, जे गर्दा पनि देशले मानिरहेकै छ। देश निर्जीव चिज हो, देशले मान्छ नि। एमसिसी पास गर्दा पनि मान्छ, बिआरआई पास गर्दा पनि मान्छ, गणतन्त्र ल्याउँदा पनि मान्छ। देशले मानिरहेछ, तर हामी जनताले मानेको छैनौँ क्या। समस्या चाहिँ यही हो।
होइन,
मेरो नेपाल नेपालै बन्नुपर्छ, सिङ्गापुर अरब कुनै के बनाउनु परेको पनि छैन।
अनि बनाए त नेपाल
यो देशलाई चाहिँ एकदमै राम्रो गरे, उहाँहरूले चाहिँ राम्रो गर्नुभएको छ। यो देशलाई चाहिँ कङ्गाल बनाउनु भएको छ होइन।
ए कङ्गाल बोलाउने सवालमा राम्रो गरेछ
उहाँहरूले त्यो एकदम राम्रो काम गर्नुभएको हो। उहाँहरूको त अब त्यो सिद्धान्तै त्यही छ त, अनि अरू के चाहिँ गर्नुहुन्छ त उहाँहरूले?
नेताहरूले।
हुने त उहाँहरूको सिद्धान्तै त्यही हो। यो देशलाई त अझ अमेरिकामा ठेल्ने, अब कुन दिन चाइनामा ठेल्नुहुन्छ, अब भारतलाई आदि नै दिने जस्तो चाहिँ यिनीहरूको नीति छ। शिक्षा स्वास्थ्य ल कहिले पानी जहाज, कहिले चाहिँ रेल, कहिले चाहिँ हामीले भ्यू टावर अरे, जनताको लागि प्रत्यक्ष फाइदा हुने फाइदाहरूका कामहरू के के गरे नेताले, ल मलाई जानकारी गराइ।
नमस्कार, तपाईँले पृष्ठभूमिमा हेरिराख्नु भएको छ, म काठमाडौँ उपत्यकामा छैन अहिले। म त्यसैभरिबाट जनताहरूको चौतर्फी माग भएअनुसार म पूर्वाञ्चल भ्रमणमा छु र पूर्वाञ्चलको यो सुन्दर हरैचा नगरपालिका म आइपुगेको छु। यहाँका जनताले अत्यधिक माग गरी यहाँ के भएको छ, काम भएको छ कि छैन, नेताहरूले देश विकासमा कतिको योगदान दिएका छन् वा पार्टीले देशलाई बनाए या डुबाए, देश बेच्ने अवस्थामा पुर्याए वा देशलाई सिङ्गापुर र स्विजरल्यान्डभन्दा बढी बनाए, यस्तै खालका प्रश्नहरू गरेर जनतालाई जगाउने काम अन्तर्गत अहिले हामी मोरङको सुन्दर हरैचा नगरपालिकामा आइपुगेको छौँ। हामी यहाँका स्थानीयवासीसँग सोधेर उपत्यका बाहिरको यो हाम्रो दोस्रो कार्यक्रम हो र यो कार्यक्रम हामी निरन्तर पूर्वाञ्चलको 3-4 वटा जिल्लामा रहनेछ। साथीहरू, हामी अहिले गाउँघर टोलमा आएका छौँ र हरेक जनतालाई हामी प्रश्न सोध्नेछौँ। कृपया साथमा रहनुहोला, किनभने सवाल देशको छ। तपाईँ हामीलाई रुक्न झुक्न सास फेर्न पनि फुर्सद छैन। जय राष्ट्रवाद, साथमा रहनुहोला।
अरे नि अब हो र, अनि यो च्यानल चाहिँ कुन हो पहिला भन्नु न त।
अब देश बेच्ने मान्छेलाई ठुलाबडा भनिदिनु भयो अनिखेर त्यो उनीहरू त्यसै ठुलो हुन्छ नि।
अब छन् हामीभन्दा ठुलाबडा ठाउँमा बस्छन्, के भन्नु त नभने। अनि
मेरो आउने बित्तिकै आराम हुनुहुन्छ भने नि मेरो प्रश्न के रहन्छ भने सदा सर्वदा हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई आराम छैन।
छैन।
हामीले बुद्ध बिरामी सिकिस्तै पो छ त।
हामी काठमाडौँमा यो कार्यक्रम चलाइरहेका थियौँ।
हो,
मोरङ जिल्लाबाट अत्यधिक माग भयो, तपाईँ आउनुहोस्, जनताको आवाज प्रत्यक्ष घरमा गएर लिइदिनुहोस्।
आवाज लिन, साँच्चै आवाज लिन आउनु भएको हो भने देश स्वस्थ पनि छैन, सन्चो पनि छैन, सुविस्ता पनि छैन, बिरामी छ
छैन। कसले बनायो देशलाई बिरामी?
सबैले नि। अब हामीले भोट दिएका नेताले काम भ्रष्टाचार गरेपछि सबैले बनाइयो नि।
विशेष गरी कुन कुन नेता जिम्मेवार छन्?
जिम्मेवार त सबै छन् भनौँ न, माथि हुने सबैले सहमतिले हो नि त एमसिसी पास गरेको हो।
पार्टी, काङ्ग्रेस, एमाले, माओवादी सबै जिम्मेवार।
जम्मै हुन् ती सबै खराब।
हो बा?
जम्मै जिम्मेवार त हो।
यो सबै पार्टी नै खारिज गरेर पक्ष विरोध दुईवटा मात्रै पार्टी रहनु पर्यो, सबै हटाउनु पर्यो देशमा। यो पार्टीले गर्दाखेरि खत्तम भयो, लुट्ने र पिट्ने खाने भन्दाहरू कोही छैनन्, गतिलो कोही निस्केनन्।
सबै। हजुर हजुर हजुर।
5 खेप प्रधानमन्त्री भन्दा हुने देउबा फेरि प्रधानमन्त्री उठिरहेको छ, अरूले पानी पाउँदा रहन्छन्।
के गर्ने जनताले फेरि देउवालाई जिताउने?
नजिता तिनजनालाई भोट हाल्यो भने नि एकपट्टि एउटा हुन्छ, एकपट्टि दुइटा हुन्छ नि, त्यो दुइटाले जितिहाल्छ, अरू किन हाल्नु पर्छ? नभए समानुपात त्यसै
होइन, जनता जागेर उनीहरू जम्मा जम्मी 10,000 नेता होलान्, हामीसँग त 2 करोड 91 लाख जनता छ। जनता जाग्यो भने त सबै हारिहाल्छ नि नेताहरू।
नेपाली होइन, नेपाली जनतै छैन यहाँ। कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्।
तपाईँ को हुनुहुन्छ?
म पनि एउटा पार्टीको भएँ, जुन पार्टी एउटा भने पार्टीभन्दा माथि जनता छैन यहाँ।
कुन पार्टीको हुनुहुन्छ? ठिक छ, तपाईँ पहिले सुन्नु न, तपाईँ पहिले नेपाली कि पार्टीको कार्यकर्ता?
अब मलाई नेपाली छैन यहाँ।
तपाईँ हो कि होइन?
नेपाली त खाली मुना पुगिसके, मलाई नेपाली हुन दिएन नि यहाँ।
तपाईँ हो कि होइन? तपाईँलाई नेपाली हुन दिएनन्। अब पार्टीको झन्डा बोक्नुहुन्छ कि नेपालको झन्डा मनपर्छ तपाईँलाई?
मलाई झन् त नेपाली मुन पर्थ्यो नि, पर्न पाइएन।
त्यसो भए तपाईँ नेपाली हो, तपाईँ पार्टीको सदस्य होइन। म हजुर कहाँ आएँ? हजुरले चाहनु, हजुरको आवाज एकदमै जनतालाई चाहिएको छ यो आवाज। परिवारका सदस्यहरू हौँ म, देशैभरि विशेष गरी काठमाडौँ उपत्यकालाई फोकस गरेर अनि हाँस्न कसरी सक्नुभएको भा
अब हान मुटुभित्र गाँठो पारेर हान्नु परेको छ, त्यही हो।
हो? यो गद्दार नेताहरूलाई के गर्ने जनताले?
के गर्नु केही गर्नु सके पो सक्नु।
सकिन्छ भने
चारैपछि गाली हिँड्दै गयो, हामीलाई पनि पहिला मारिदिन्छन् उसो फटाले।
तेरिका त्यो सकिन्छ। खोइ आवाज मैले उठाइरहेको छु। मलाई आज मैले यो करिब करिब 100वटा एपिसोड भयो, कुनै पनि नेताले कुनै कहीँ कारवाही गर्छु भन्ने हिम्मत गर्न सकेको छैन, किनकि मलाई जनताले साथ दिए। यहाँ आउँदा तपाईँहरूले बोलाएर आएको मैले यहाँ 400-500 किलोमिटर टाढा भएर म सुन्दर हरेचा नगरपालिका म रहरले आएको होइन, तपाईँहरूले बोलाएर आएको, नेपाली जनताले यहाँ यहाँ जानु भनेर आएको।
होला
देशैभरि म 2000 भन्दा बढी ठाउँबाट मलाई बोलावट छ अहिले।
ठिकै छ, अब गर्नु न।
यहाँ एकजना भाइ हुनुहुन्छ, नमस्कार भाइ, आराम हुनुहुन्छ? मैले जुन अहिले कार्यक्रमको मैले कुरा भने त्यो कुराले युवा भइराख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मास्क खोलेर बोल्न।
जस्तै देशलाई आराम छ कि छैन?
देशलाई त मलाई त छैन जस्तो लाग्छ पर्सनल्ली।
छैन जस्तो लाग्छ। जस्तै यहाँ दिदीले यता बाले पनि
आमा सराउनु।
ठिक छ, आमा छोरा हुँदो रहेछ, नेताले देश बेचिसके अमेरिका नै बनाइसके भन्नुभयो, बाबुको भनाइमा के छ?
अब त्यसको कुनै प्रुफ लोजिकल कुरा अब यहाँ त्यो एमसिसीकै कुरा आएको होला। अब यसमा त्यसले केही अहिलेसम्म हार्म गरेको देखेको छैन होला, त्यसका केही पोइन्ट्सहरू अब विरोधमा होला नि, तर अब त्यत्रो त गर्दा गर्दै त्यहाँ आन्दोलन त्यत्रो गर्दा गर्दै संसदकै अगाडि त्यत्रो आन्दोलन गर्दा गर्दै पास भयो भने यसरी टिभीमा मात्रै गरेर चाहिँ अब नेताहरूलाई केही गर्न सकिन्छ जस्तो मलाई पर्सनली लागेन।
यसले जगाउने काम त हुन्छ नि।
किनभने त्यहाँ ढुङ्गा पुलिसहरू त्यत्रो घाइते हुँदा हुँदै पनि तिनीहरूले गएर पास गर्न सके नि त।
त्यो
त्यसो गर्दा गर्दै यसले चाहिँ केही हजुर
आन्दोलनको अगुवा युवा नेता म हो, आफै स्वयं अगुवा।
हजुर
तपाईँले ऱ्याङ्किङमा गर्नुभयो भने टप 5 मै पर्छ होला।
त्यहाँ हो त्यो आन्दोलनले रोकेको भए
सुन्नुहोस् न, यहाँ अहिले पनि यो कम्मरमा यहाँ ढुङ्गा त्यहाँ यहाँ लागेको चोट, यहाँ टाउकोमा लागेको चोट अहिले पनि दाग गइसकेको छैन, तर उनीहरूले पास गरे संसदबाट। जनतामा यो कुरा लाने उनीहरूले कुनै पनि जरुरत सम्झेनन्, किनकि जनतालाई उनीहरूले यो जुत्ता मुनिको ठान्दो रहेछन् नेताहरूले। अब जनताबाट चुनिएको नेताले जनतालाई तपाईँको जुत्ता मुनिको ठान्दो रहेछन् भने जनतालाई जगाउनु कर्तव्य ठानी क्रान्ति गर्न हिँडेको म।
यस्तो हो क्या। यस्तो मलाई चाहिँ के लाग्छ भने अहिले यहाँ नेपालको लागि के छ भने सपोज ट्राफिकले कोहीलाई पक्रियो जनतालाई भने जनतालाई 100 रुपियाँ दिए छोडिदिन्छु भन्यो भने जनताले पनि 100 रुपियाँ दिएर भाग्छन्।
गलत हो, सही हो कि गलत हो?
सुरुमा जनता सुध्रेर चुनावमा त्यो गलत हो नि।
त्यो
चुनावमा
गलत हो भने तपाईँहरूले त्यस्तो कहिले पहल सुरु गर्नुभएको छ युवाले?
अब हामीले त आफ्नो पढाइ आफ्नो फ्यामिली हुन्छ हाम्रो त, हामीले त्यो गरेर पहिलो त हाम्रो जसको पनि मनमा फ्यामिलीको कुरा आउँछ।
सुन्नुहोस् बाबु, सबैको फ्यामिली हुन्छ। सुन्नु न, सिङ्गो देशको सबैजना हामी फ्यामिली हौँ, एउटै फ्यामिली हौँ।
हो त्यो त हो।
जस्तै आज तपाईँ हुनुहुन्छ, तपाईँ दुईवटा छोरा हुनुहुन्छ,
हामीले के गर्यौँ भने हामीले हाम्रो स्कुलमा अलिकति सिस्टम थिएन, हामीले ट्राई गऱ्यौँ नि स्कुलमा अलिकति सिस्टम ल्याउने ट्राई गऱ्यौँ, दुई चारजनाले ट्राई गऱ्यौँ तर सकिएन। हामीलाई अहिले जम्मा एउटा स्कुलमा हामीले थोरै सानो चेन्ज, 7 वर्ष पढेको स्कुलमा सानो चेन्ज ल्याउन सकिएन भने देशमा चेन्ज ल्याउन सकिँदैन जस्तो लागेर हामीले ट्राई पनि नगरेका हौँ।
सकिन्छ। कहिलेकाहीँ फेल भएपछि पनि गर्नुपर्छ।
म
जस्तै एमसिसी बानेश्वरबाट हामीले रोक्न सकेनौँ, देशैभरि जनता जगाएर रोक्छौँ वा फिर्ता पठाउँछौँ भनेर सुरु गरेको हिम्मत गरेको मैले के गलत गरेँ? म पागल हो?
त्यो त गलत होइन, तर अब
अनि जनतालाई जगाउनु र गद्दार नेता विरुद्ध जनता जाग्नुहोस्, त्यसलाई खबरदारी गर्नुहोस् भन्नु म बौला हो?
त्यो होइन, तर मलाई आफ्नो पर्सनल्ली चाहिँ म चाहिँ यतातिर अब गर्दा गर्दै मलाई एउटा सानो स्कुलमा आफूले टिचरहरूसँगबाट नसकेको हो, म त यता लाग्दिनँ।
बाबु निराश हुनु हुँदैन। सुन्नुहोस्, आचार्य तपाईँको चाणक्यले के भनेछन् भने नि, युवाहरूलाई, सक्षम युवाहरूलाई, पढे लेखेको युवाहरूलाई, यदि तिमी राजनीतिमा आउँदैनौ भने तिमीमाथि मूर्खहरूले, चोरहरूले, फटाहरूले शासन गर्नेछन् भनेका छन्,
म यस्तो तपाईँ गलतलाई गलत हो भनेर म जसको अगाडि पनि भन्न सक्छु, तर म आफ्नो फ्यामिलीलाई, मलाई भनेको सुरुमा पढाइसकेर आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नु छ अहिले, म देशलाई त्यसरी त अब लाग्न सक्दिनँ।
भन्न सक्नुहुन्छ होइन? होइन, तपाईँ आफ्नो ठाउँमा बसेर यही बोलेर सपोर्ट गर्नुहोस् न।
यदि
तपाईँलाई म जस्तै नेतै बनेर हिँड्नु मैले कहाँ भनेको छ र?
त्यो त अलवेज त्यो त जहिले छ, त्यो त जहिले छ
ल, धेरै धेरै धन्यवाद हजुर। एकदम चासोपूर्वक हेर्दै हुनुहुन्थ्यो, देशमा नेताहरूले राम्रो काम गरे कि गरेनन्?
गरेको छैन। नमस्कार, मेरो नाम मन्जु आचार्य हो।
हजुर हजुर,
म सुन्दर हरिचा 5 बस्छु। तर नेताले राम्रो काम चाहिँ कसैले गरेको छैनन्, कुनै नेताले पनि गरेको छैनन्,
गरे छैन, गरे छैनन्।
गरेका पनि छैन, गर्दा पनि गर्दैन।
गर्दैनन् पनि।
तपाईँको यो सुन्दर हरेचा नगरपालिकाको नगर प्रमुखले यो नगर विकास गरे कि गरेन? कतिको राम्रो काम गरेका छन्?
अब कति गरे कति गरेको छैनन्, खोइ गरेको चाहिँ जस्तो लाग्दैन। अब
बेला बेलामा ठुलो विवाद आइरहेछ यहाँ। तपाईँको त्यो बच्चा 28 महिनाको बच्चा अस्ति बलात्कृत भएर मारियो, 18 महिनाको यही छ।
18 महिनाको, 18 महिनाको
यही नगरपालिकामा तपाईँको सुन्नुहोस् न, यही नगरपालिकामा त्यहाँ एकजना प्रहरीलाई पिटी पिटी मारियो। तपाईँहरू अहिले देशको हिट लिस्टमा, नम्बर 1 हिट लिस्टमा भएको जनताहरू तपाईँले त्यो ठाउँमा पुलिस प्रशासन र नेताहरूले भूमिका खेलेको पाउनुभयो त?
सर।
पाइनँ, हामीले पाइनँ।
एउटा खेलेको देखिन्छ ऊ यहाँनिर हेर्नु, त्यो ट्राफिक बेरियर फुटपाथमा राखेर मान्छे, अब फुटपाथ मान्छेले हिँड्ने बाटो हो नि त, गाडीको स्पिड रोक्नलाई फुटपाथमा ट्राफिक बेरियर राखिएको छ।
बाबु त्यो यता राखौँ, अहिले यहाँ कुरा बलात्कारको केसको कुरा आएको छ,
पुलिसले कतिको सपोर्ट गर्दैछ त्यसको कुरा हो क्या त्यहाँ मान्छे, त्यो हिँड्ने मान्छे।
ठिक छ। सुन्नुहोस् त आमा, जस्तै त्यो 18 महिनाको नानी बलात्कृत भइन्, त्यसको परिवारले न्याय पायो?
त्यो 18 महिनाको नानीलाई पाएनन्, पाएनन्, न्याय पाएनन्।
पाएन र पाउनेवाला पनि छैन,
होइन, न्याय पाए,
हजुर,
यस्तै शासन रहिरह्यो भने पाउनेवाला पनि छैन।
न्याय पाए त्यसलाई पाल्नु पर्यो, सकियो नि।
हामी त्यसलाई त्यो के भन्छु भने नि, त्यो बलात्कार गर्नेलाई इटरी चोकमा ल्याएर सिधै तलदेखि गोली हान्दै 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 त्यसलाई मार्नुपर्छ, अनि मात्रै देशमा कानुन हुन्छ। नेपालमा केटा मान्छेको केही कानुन छैन, केटी मान्छे बोल्यो जे हुँदो रहेछ कानुन आउँदैन।
त्यो कानुन आइदियो, त्यो कानुनै आउँदैन।
तर इटरी चोकमा ल्याएर गोली हान्दै
उल्टै बलात्कृतको बाउलाई पिट्यो रे, कसले पिट्यो रे त्यहाँ?
पिटेर उहाँ घोप्टे पारेर लड्यो, कसले पिट्यो
बिचरा कस्तो भइरहेको थियो।
पिटेको कसले?
अब हेर्न हामी गएनौँ, भएको कुरा देखिएनौँ होइन।
खोइ केटा पक्षले पिट्यो होला नि, अरूले केटी पक्षले पिटेन होला, केटी पक्ष केटा पक्ष भराक भराक भइरहेको
केटा पक्षले पिट्यो उल्टै, प्रहरीले कसैलाई कारवाही गरेन।
गरेन गरेन के गर्नु खोइ,
हो। त्यो चाहिँ हामीले खोइ के भन्नु
ल, समग्रमा यस्तो व्यथिति विसङ्गति ल्याउने भनेको नेता र पार्टीहरू हो।
हो,
पार्टी
अब जनताले उनीहरूलाई तपाईँ कहाँ भोट माग्न आयो भने, तपाईँलाई भेट्न आयो भने नमस्कार हजुर भने तपाईँहरू उसलाई भगवान् भनेर पूजा गर्नुहुन्छ, के गर्नुहुन्छ?
खारे
सुरुमा गर्थ्यौँ, अब गर्दैनौँ।
गर्दैनौँ त नि, तर एकजना दुईजनाले नगरेर हुँदैन, भोलि जित्ने एउटाले जितिहाल्छ।
होइन, सुरुवात एकजना दुईजनाबाटै हुन्छ क्या। जस्तै मैले सुरु गरेपछि अर्को
यो पार्टी खारिज हुने व्यवस्था भन्ने हुन्छ, होइन नपार्ला त्यो।
हो पार्टी खा
अर्को 5वटा टेलिभिजनले यस्तै कार्यक्रम सुरु गरो, मैले सुरु गरेपछि।
सही कुरा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
यो कार्यक्रममा तपाईँहरू सफलता हासिल गर्नुहोस्, हाम्रो पनि अग्रिम शुभकामना, हामी साथ दिन्छौँ, सकेको साथ
सर, गद्दार नेताहरूलाई नेपाली जनताले के गर्नुपर्छ तपाईँको भनाइ राख्नुहोस्।
गद्दार तिनीहरूलाई फ्याल्नु पर्छ।
तिनीलाई फ्यालेर अरू नराम्रो राम्रो नेताहरू बरु अहिले यी गर्नेमा भर्खर केटाहरूले बरु गर्लान्, यी पहिलेकाले गरेनन्, गरेनन्, गरे बिगारे बेचे,
गरेनन्, बिगारे, नेपाल आमा बेचे, एमसिसी मार्फत नेपाललाई के गरे?
हाम्रो राष्ट्रमा महिला राष्ट्रपति भएको देश कतिजना बलात्कृत, आज 18 महिनाको नानीलाई के देखेर बलात्कार गर्छ र त्यसलाई फाँसी दिन मिल्दैन नेपालमा?
मिल्नु पर्ने हो नि त।
छैन कानुन, गर्नु पर्यो नि, केही न केही एक दुईवटा राम्रो काम गरे पो त राम्रो हुन्छ,
त्यही त राष्ट्रपतिले यो कुरो नजिकबाट हेरेर जिम्मा लिनुपर्ने होइन?
पर्ने होइन। राष्ट्रपतिकी छोरी राष्ट्रपति आफू र त्यो 18 महिनाको नानी एउटै होइन भन्नु न।
राष्ट्रपति नेपाली के महिलै हुनुहुन्छ नि,
आज यस्ता कलिला नाबालक अब नेपालमा काम छैन, विदेश नगए केही उपाय छैन भन्न थाले।
काम छैन,
अनि हाम्रो देश नेपाल भनेर बस्नु, सब खाडी मुलुकमा छैनन् सबै जनता, अनि यहाँ के गर्छन् र हाम्रो देश नेपाल भनेर गौरव गर्ने ठाउँ केही राखेका छन्?
नेपालमा काम जानै पर्यो।
भनेर त त्यसो भए यो सबैको दोषी नेता र पार्टीहरू नेपालको, यिनीहरूलाई हदैसम्मको कारवाही गर्नु पर्यो नि त।
नेता र पार्टी हुन्, पार्टी खारिज हुनुपर्छ।
त्यसो भए के कारवाही गर्ने?
बरु के गर्ने अब त्यो त यी नेतालाई सब हटाउने, पार्टी हटाउने, बरु एउटा निरङ्कुशता आयो भने बरु त्यो
के लेखाइन्छ कारबाही अनुसार गर्नु पर्यो।
राजै आयो ठिक त्यसो भए।
बरु राजै आयो ठिक।
ओहो हो,
राष्ट्रपति महिला भयो नि, महिलाले बुझ्नु भएन, बुझ्नु भएन।
ए हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
चिया गफ भइरह हो हजुरहरूको।
एकदम
काठमाडौँदेखि आएका छौँ। शुद्ध एउटा जनताको लागि देश बचाउने अभियानको प्रोग्राम हो, जनताको स्वतन्त्र आवाज लिन आएको। हामी सबैजना आराम छौँ,
अहिलेसम्म ठिकै छ हजुर।
आरामै छौँ। हजुरले अलिकति यता फर्किनु त, यो क्यामेरा यतातिर छ।
ए ल,
हाम्रो देशलाई आराम छ कि छैन?
देश त आरामै छ त, जे गर्दा पनि देशले मानिरहेकै छ। देश निर्जीव चिज हो, देशले मान्छ नि। एमसिसी पास गर्दा पनि मान्छ, बिआरआई पास गर्दा पनि मान्छ, गणतन्त्र ल्याउँदा पनि मान्छ, देशले मानिरहेछ। तर हामी जनताले मानेका छैनौँ क्या, समस्या चाहिँ यही हो।
होइन, जुन हिसाबले प्रजातन्त्रपछि 46 सालपछि देशलाई सिङ्गापुर, अमेरिका, तपाईँको युरोप बनाउँछु भनेर नेताहरूले आश्वासन देखाए, देश विकास गर्छु भने के के विकास गरेछन्? त्यो हिसाबले राम्रो गरे कि गरेनन्?
होइन, अब हामी चाहिँ, म चाहिँ मेरो धारणा चाहिँ के छ भने, म सिङ्गापुर बनाइदियोस् भनेर लागेको होइन, म मेरो नेपाल नेपालै बन्नुपर्छ।
सिङ्गापुर, अरब कुनै के बनाउनु परेको पनि छैन।
अनि बनाए त नेपाल बनाए त नेताले
नेपाललाई नेपालै बनाउनु पर्छ।
बनाए त
नेताले बनाउने भन्दा पनि अब प्रत्येक चुनावमा उनीहरूले चुनाव जित्छ, गर्ने के? भोट फेरि पनि हामी उसलाई दिन्छौँ। अब हेरौँ चुनावबाट हटाउने हो कि आन्दोलन हटाउने?
तपाईँ दिनुहुन्छ।
म त भोटै नहालेको, अहिलेसम्म भोटै हालेको छैन, गणतन्त्र आइकन भोटै दिएको छैन, नो भोट।
अनि भोट नहालेर तपाईँले एक्लो रिस फेरेर नेताहरू साइड लागे त,
त्यो लागेन, उनीहरू पनि लागेन,
अनि भोट नहालेर कसले कसले फाइदा खुवायो त्यही नेताले पायो नि। तपाईँले तपाईँको राइट्स सुन्नुहोस्, अभिमत भनेको भोट र अभिमत भनेको नि तपाईँले छोरी, हामीले छोरी कसैलाई दिनुभन्दा पनि सोची सम्झी दाजी त्यो भोट लिने मान्छे सही छ कि छैन भनेर दिनुपर्ने हुन्छ।
मैले हाल्दा पनि त्यही पाउँछ। होइन, त्यो यो तपाईँको त कुरामा चाहिँ अब के छ भने साहित्यिक दम छ, तर व्यवहारिक दम छैन। छोरी दिनु र भोट दिनुमा फरक छ।
छोरी दिनुभन्दा धेरै ठुलो जिम्मेवारी हो भोट दिनु भने।
होइन, छोरी दिएपछि फेरि फिर्ता ल्याउनु मिल्दैन, भोट फेरि अर्को अर्को पालि दिन मिल्छ क्या। 5 वर्षलाई मात्रै दिने हो नि त भोट त, होइन? फेरि अर्को वर्ष दिने पाइन्छ नि त।
यो भनाइ छ, यो महत्त्वपूर्ण भनाइलाई तपाईँलाई मैले जस्ताको त्यस्तै उतारेको, बुझ्नुभयो नि?
भनाइ मैले सुनेको छु, धेरै सुनेको छु, तर छोरी दिनु र भोट दिनु भन्छन्। अब यो खै नयाँ शब्दावली जस्तो लाग्यो, होइन? अब शब्दावली फुलबुट्टा भर्दा त राम्रै लाग्छ,
यस्तो छ क्या, 5 वर्षलाई देव तपाईँ आफै आफ्नै भनाइमा दुईचोटि चेन्ज हुनुभयो।
तर म चाहिँ भोट चाहिँ दिन्छु, छोरी चाहिँ दिन्न।
तपाईँले आफैले पटक पटक यिनीहरूले जिते भन्छन्। 5 वर्षमा यदि उसले तपाईँले चिन्नु भएको भए अर्को 5 वर्ष शेरबहादुर देउवालाई फेरि किन जिताएको त तपाईँहरूले?
जित्छन् है, फेरि पनि जित्छन्, फेरि पनि जित्छ। मसल्स पैसा उनीहरूसँग छ, फेरि पनि जित्छ।
कि तपाईँले भन्नुहोस् शेरबहादुर देउवाले देशको लागि राम्रो काम गर्यो होइन भने 7-7 चोटि उसले किन जित्यो?
गरेन भने पनि जित्छ, गरेन तर जित्छ।
हो, तपाईँहरू जस्तो जनता भएर तपाईँहरू म भोट हाल्दिनँ भनेर साइड लाग्नुभयो, अनि उसका मान्छेले मात्रै भोट हाले जिते।
हो हो। अनि खै त अब अरू हाल्ने
कोसिस गर्नुभयो, जनताको कर्तव्य होइन।
जनता कर्तव्य होइन, पार्टीलाई भोट हाल्ने हो। जनताले कसलाई जिताउने, कसलाई हाल्ने त?
पार्टीलाई पो भोट हाल्ने,
कसलाई हाल्ने भोट? तपाईँ बहुदलीय व्यवस्थामा भोट कसलाई हाल्नुहुन्छ? बहुदलीय व्यवस्थामा भोट कसलाई?
पार्टीमा पनि राम्रो मान्छे हुँदैन नि त।
राम्रो मान्छे एउटा जितेर केही पनि हुँदैन, व्हिप लागु हुन्छ। तपाईँको नेपाली काङ्ग्रेस र एमाले अस्ति एमसिसी पास गर्दाखेरि त्यहाँ राम्रो मान्छे थिएनन्,
होइन, यस्तो छ, सबै ठाउँ राम्रालाई जिताउने नि, एक ठाउँ मात्रै जितेर भयो त।
त्यसै हुँदैन, त्यसै हुँदैन। त्यो पार्टी सिस्टममा त्यो व्यक्तिगत कुरा लागु नै हुँदैन।
त्यसो पार्टी सुधार्नु पर्यो, त्यसो भए पार्टी सुधार्नु पर्यो।
सिङ्गो पार्टी सुध्राउनु पर्यो। सिङ्गो पार्टीमा।
शुभ नाम के यहाँको?
मेरो नाम चाहिँ विनोद बुढाथोकी।
ध्यान दिनुहोस् है, विनोद बुढाथोकीजी हेर्दा छुच्चो बोल्नुभएको छ तर सही बोल्नुभएको छ। विनोदजी, तपाईँलाई मैले एउटा कुरा आग्रह के गरेँ भने पार्टीलाई जिताउने भए सबै पार्टीमा राम्रो मान्छेलाई जिताउनु पर्यो कि।
हजुर,
तपाईँहरू अल्छी पारा हो नि त, सबै उसले लगो भन्ने, उसले मेहनत गर्यो, उसले लुट्यो, चिया पसलमा बसेर बिग्यो लुट्यो खायो पनि भन्ने, अनि फेरि अर्को वर्ष त्यसलाई जिताउने,
म त यही नजिताउने व्यक्तिलाई नजिताएर केही हुँदैन, पार्टी जित्छ, सांसद बिक्री हुन्छ, के गर्नुहुन्छ तपाईँ?
अनि बिक्दैन।
सांसद बिक्री हुन्छ।
तपाईँले सुरुवात गर्नुभयो, एक ठाउँ पनि सुरुवात गर्नुभयो, कसैलाई पनि खबरदारी गर्नुभयो आजसम्म?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, भोट हाल्नु व्यक्तिगत रूपमा भोट हालेर
होइन नि, म सुन्दिनँ। तपाईँले तपाईँको क्षेत्रको नेतालाई खबरदारी गर्नुभयो, तपाईँको छोरा भतिजा भाइ भतिजाले खबरदारी गर्नुभयो कुनै नेतालाई, तैँले गल्ती गरिस् भन्नुभयो, फोन गरेर भन्नुभयो, सम्झाउनु भयो।
मेरो नेताले मलाई भेट्नै चाहँदैन। फोन गरेर फोन हाम्रो उठाउँदै उठाउँदैन।
हाम्रो कर्तव्य के हो भने, मैले एकछिन यहाँलाई काटेँ, हाम्रो कर्तव्य के हो भने भोट दिएपछि 5 वर्षलाई हामी जिम्मेवारीहरू पन्छ्यौँ होइन, हरेक मिनट हामी हाम्रो जिम्मेवारीमा रहनुपर्छ र नेतालाई खबरदारी गर्नुपर्छ उसले गल्ती गर्यो भने, हो कि होइन?
खबरदारी हामी गर्छौँ, जनताले गर्ने हो होइन।
हजुर।
हामीले खबरदारी गरेर एकजनाले बोलेर के हुँदो रहेछ र? केही पनि हुँदैन। ऊ अघि उहाँले भन्नुभयो नि,
अनि एकजना नेताले गरेर देशै बिगिसक्यो, एकजना नेताले, नेता त एकजना हो नि त यहाँको, सुन्नु नि, देशैभरिको नेता मिलेर त उनीहरू 200 600 जना भयो नि।
हो तपाईँले एउटा कुरो अब तपाईँको कुरोलाई म अलिकति यहाँ बिट मारेर अर्को कुरो भन्न चाहन्छु। एमसिसी पास भइरहँदाखेरि सरकारको बाहिर बसेको पार्टी नेकपा एमाले एमसिसीलाई समर्थन पनि छैन, विरोध पनि छैन होइन। सरकारमा पनि नजाने, विरोध पनि नगर्ने, देशलाई चाहिँ तपाईँको चाहिँ अमेरिकन साम्राज्यवादको चाहिँ भुमरीमा डुबाएर
हजुर।
आफू चाहिँ टुलु टुलु हेरेर बस्ने, अनि यहाँ चाहिँ राष्ट्रवाद भन्ने मिल्छ कि? विरोध गर्न सक्नु पर्थ्यो कि समर्थन गर्न सक्नु पर्थ्यो? व्हिप लागू गर्ने सांसदहरूलाई।
त्यो त तपाईँको समाजवादी भन्ने माधव नेपालले त विरोध गरेको नाटक गर्यो, भित्र पास गर्यो।
अब माओवादीले तपाईँको बाहिर आन्दोलन गरिरहेछ, ढुङ्गा हानाहान गरिरहेछ, जनताका छोराछोरीको टाउको फुटिरहेछ, भित्र गएर पास गरौँ।
भाइ बस्नु न, माओवादले पनि विरोध गरेको नाटक गर्यो, पास गर्यो। सुन्नुहोस् न,
अनि कसले विरोध गर्ने, कतिले विरोध गर्ने? हामी मरिरहने, जनता मरिरहने।
होइन
योपल्ट भोट कसलाई?
यो ठिकै छ, तपाईँको कुरामा सत्यता छ, तर तपाईँ किन मर्ने भनेका, जनता भनेको जनार्दन हुन्।
यति मात्रै हो मैले देखेको। गाउँ गाउँमा फेरि पनि भोट माग्न आउँछन् नि, केही नगर्ने, लखेट्ने कुरो यति हो, नेतालाई लखेट्ने।
हजुर, कसलाई लखेट्ने?
अर्को नेता के आउनु पर्यो, राम्रो गर्छु भन्ने आउनु पर्यो, गर्नु पर्यो, गरेर देखाउनु पर्यो नि। तपाईँको घोषणापत्रमा यो गर्छु र त्यो गर्छु भन्ने 5 वर्ष पछाडि तपाईँको चाहिँ त्यो लाज पचाएर तपाईँको चाहिँ अनुहार बटारेर यही जनतासँग फेरि भोट माग्न आउँदाखेरि जनता नबोल्नु नै सबभन्दा ठुलो कुरो हो, होइन? यो दुःखको कुरो चाहिँ यति हो। किन बोल्दैनन् भन्दाखेरि मूर्ति हुन्, झोले कार्यकर्ता भएर नबोलेका हुन्। बोल्न सक्नु पर्यो नि त। हामी एकजना बोलेर के हुन्छ, उहाँ बोलेर के हुन्छ, के हुन्छ यहाँ?
अनि एक एकजना बोलेरै सुरुवात हुन्छ क्या। जस्तै मैले हाम्रो टेलिभिजनले सुरु गरेपछि अर्को 5वटा टेलिभिजनले सेम यही टाइपको कार्यक्रम सुरु गर्यो। हेर्नुहोस् किन बढ्दै जान्छ। अबको एक महिनामा अर्को 15वटा कार्यक्रम थपिन्छ। त्यो देशैभरिबाट जनता जाग्यो भने त 2 करोड 91 लाख जनतामा 10,000 नेता होलान्, 50,000 नेता होलान्, बाँकी त सबै जनता हुन् नि। जनतालाई बुझ्ने बुझाउने काम गर्नु पर्यो नि। हामीले हाम्रो ठाउँबाट रहेर तपाईँले वरपर रहेका आफ्ना छिमेकी, ससुराली, घर परिवार, दाजुभाइ सबै
परिवर्तन हुँदैनन्, यो पनि कन्फर्म हुनुहोस्। किन हुँदैनन् भने अन्धभक्त घोडाको टाप घोडालाई जसरी अगाडि हिँड्दाखेरि दायाँ बायाँ हेऱ्यो भने दौडिन सक्दैन भनेर टाप लगाएको हुन्छ नि। जनता पार्टी भनेपछि तपाईँको चाहिँ त्यो घोडाको टाप लगाएर बसेका छन्, नेताले जे गर्दा पनि हुन्छ भनेर बसेका छन्। उनीहरू मात्र पार्टी हेर्छन्, व्यक्ति हेर्दैनन्। व्यक्तिले देशी देशको भन्ने कुरो सोच्दैनन्, नेताले देशी देशको भन्ने सोच्दैनन्। हामीले अर्को पार्टीको विरोध गरिरहँदाखेरि तपाईँको मेरो पार्टीले किन यसो भनिस् भन्दै आउँछ अर्को हो। नराम्रो कामको विरोध गरेर पाइने किन पाइने?
तपाईँलाई जानकारी गराउँ, नेपालका तमाम पार्टी र जुन जसको नाम तपाईँले लिनुभयो ती सबैको विरोध मात्रै होइन कि तिनीहरूलाई झुन्ड्याउनेदेखि लिएर कोत पर्व गराउनेदेखि लिएर तपाईँको हुन्छ नि सामूहिक कानुन बनाएर मृत्युदण्ड कि कालो मोसो जुत्ता माला कार्यक्रम चलाउने मान्छे म। मलाई चाहिँ कसैले पनि धम्क्याएको छैनन्। त्यो भएर आफ्नो कर्तव्यबाट विमुख नहुनुहोस्।
यस्तो हेर्नुहोस्, मानव अधिकार भन्ने पनि हुन्छ।
सुन्नुहोस् न, आफ्नो कर्तव्यबाट विमुख नहुनुहोस्।
नेपालको संविधान 2072 सालको संविधान पछाडि तपाईँको चाहिँ कानुनमा भएका चाहिँ तपाईँको चाहिँ ऐनहरूले दिएका बुँदाहरूमा रहेर सजाय भोग्न र कारबाही गर्न चाहिँ सकियो। अब तपाईँ कोत पर्व र झुन्डाउने भाला हान्ने नै जस्ता कुरा गरेर चाहिँ हामी समाजमा बसेको मान्छेलाई मिल्दैन।
अनि जनताले सुन्नु न, जनताले भनेका कुरा तपाईँलाई मैले भनेको, मेरो वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्नु, सबै उसमा त्यो सबै भनेका छन्।
हजुर,
र हामीले जस्ताको त
भन्न पाए त्यो जनताको आक्रोश हो। हामी जसरी आक्रोश छौँ सबै आक्रोशमा छन्, तर पार्टी तर
हो हो खोइ डराएन नि त। यो कार्यक्रम चलाउने मान्छे म, करोडौँ मान्छेले यो हेरेका छन्।
हजुर
मलाई त त्यो नेता र तपाईँले भने जस्तै त्यो नेता र त्यो पार्टीले कारवाही गर्नुपर्ने हो नि, मलाई गर्न सकेका छैनन्। म खोजीमा छु कि मलाई कसले कारवाही गर्छ हेरौँ न। हिम्मत कसैले कसैले गर्नुपर्छ मित्र।
हो नि, हिम्मत त हामी गरिरहेको छौँ त देश परिवर्तन गर्नमा।
यसपल्ट चुनावमा हिम्मत गर्नुहुन्छ?
देश एकदम एकदम
आउने चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रालाई जिताउने,
पार्टीगतलाई जिताउने कि जो राम्रो छ त्यसलाई जिताउने?
जो राम्रो छ त्यसलाई जिताउने, त्यसलाई जिताउने।
त्यसलाई जिताउने।
तर जित्दैन के गर्नु, मैले एक भोटले जित्दैन, मेरै भोट खेर जान्छ,
तपाईँ सुरुवात गर्नुहोस्, खेर जाँदैन।
मेरो भोट खेर जान्छ, के गर्नु?
तपाईँ सुरुवात गर्नुहोस्, खेर जाँदैन, हामी विश्वास गर्छौँ।
एउटा कुरो यो पनि भनिरहँदा तपाईँले अर्को कुरो पनि भन्छु, हाम्रालाई जिताउने कि राम्रालाई भन्ने? अब तपाईँको भए जति पार्टीको सबै नराम्रा मान्छे चाहिँ कसलाई दिनु भोट?
त्यसो भए स्वतन्त्र उठाउने, तपाईँको स्थान विशेषमा वडामा तपाईँले चिनेको मान्छे वडामा स्वतन्त्र योग्य क्षमतावान उठाउने। त्यसपछि
अब भए जति पार्टीका मान्छे जति सबै नेता जति सबै नराम्रै मात्रै उठ्छन्, कुन चाहिँलाई दिनु भोट?
तपाईँ पार्टीका हो कि होइन?
हजुर,
तपाईँ हो कि होइन?
म हिम्मत त गरिरहेको छु, गर्छौँ परिवर्तन।
तपाईँले नै हिम्मत गर्ने हो, तपाईँ नै उठ्ने हिम्मत गर्ने। केही न केही चाहिँ गर्नै पर्छ, अब सुतेर हुँदैन, नभए देशै बेच्न लाग्यो। एकछिन सुनिराख्नु भएको छ, देशमा नेता र पार्टीले जुन सपना देखाएको थिए त्यो अनुसार काम गरे कि गरेनन्?
सुनिरहेको। अब नेताहरूले अहिलेसम्म गरेको हेरिराखिएको छ होइन, गरे यो देशलाई चाहिँ एकदमै राम्रो गरे, उहाँहरूले चाहिँ राम्रो गर्नुभएको छ, यो देशलाई चाहिँ कङ्गाल बनाउनु भएको छ होइन।
ए कङ्गाल बोलाउने सवालमा राम्रो गरेछ
हो, उहाँहरूले त्यो एकदम राम्रो काम गर्नुभएको हो। उहाँहरूको त अब त्यो सिद्धान्तै त्यही छ त, अनि अरू के चाहिँ गर्नुहुन्छ त उहाँहरूले?
नेताहरूले।
हुने त उहाँहरूको सिद्धान्तै त्यही हो। यो देशलाई त अझ अमेरिकामा ठेल्ने, अब कुन दिन चाइनामा ठेल्नुहुन्छ, अब भारतलाई आधी नै दिने जस्तो चाहिँ यिनीहरूको नीति छ। अनि हिजो चाहिँ के अरे लिपुलेख र लिम्पिया धुरा भनेर अहिलेसम्म त्यो नक्सामा ल्याएँ भन्छन्, बोलीमा ल्याएँ भन्छन्, अब अहिले खोइ अत्तो न पत्तो फेरि हराइगयो कुरोकानी होइन।
त यो नेताहरू देश बेच्ने काममा चाहिँ राम्रो काम गरेका छन्।
धेरै राम्रो उहाँहरूको सिद्धान्तै त्यही बोकेर आएका छन् यिनीहरू। यो देशलाई सुन्नुहोस् न, यो देशलाई यिनीहरूले चाहिँ
अब चुनाव आइरहेछ तुरुन्तै, सुन्नुहोस्, अब आइसक्यो वैशाख
यहाँ सुन्नुहोस्, अलिकति मैले भने चोर्न सिकेको मान्छे,
राम्रो गर्न र राम्रो गराउनको लागि
फोन गर्नु त, फोन गर।
बुझ्नुभयो नि, चोर्न सिकेको मान्छे चाहिँ तपाईँको चाहिँ हुल्दुङ्गा गरेर नेता बनेको मान्छेले भोलि सत्तामा पुगेपछि त्यसले चोर्दैन भने के ग्यारेन्टी छ? त्यो तलैदेखि चोर्दै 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 गएको छ, माथि गएर चोरिहाल्छ।
होइन, खालि अर्कालाई आरोप नलाउनु। यदि सबै चोर निक्ल्यो भने त्यो चोरलाई तल आउन तपाईँ हामी साधु भएर त्यसलाई हराउन सक्नुपर्छ। हामी त्यही सुरुवात गर्दैछौँ, कृपया हातेमालो गरौँ, मेरो आग्रह। के भन्दै हुनुहुन्थ्यो तपाईँले?
होइन। अब त्यही त उनीहरूले चाहिँ
अब त्यो नेताहरूलाई चाहिँ नेपाली जनताले तपाईँका भोट माग्न आयो भने हजुर भगवान प्रभु आउनुभयो खुट्टामा ढोग्नुहुन्छ?
खुट्टामा ढोग्ने होइन, हामी फुलमाला लिएर अगाडि बढ्ने। माल नेता आइसकेपछि यसरी लगाइदिने र यताबाट झापड हान्ने हो, यताबाट झापड हानिहाल्ने हो सिधै।
ए माला लगाइदिन खोज्ने अनि झापड हानिहाल्ने सबै नेतालाई, गद्दारलाई,
यसरी फुलमाला लगाएर रेडी गर्ने, अर्कोले झ्याम्म दिइहाल्ने हो क्या यी साला चोरहरूलाई। साला जतिखेर आउँछन् खालि दुनियाँभरको मैले पुल बनाएर बाटो बनाएँ भन्छन्।
नेताहरूलाई
यहाँ जनताको लागि चाहिँ विकास गर्ने के चाहिँ गरे यिनीहरूले? जनतालाई शिक्षामा चाहिएको छ, तपाईँको स्वास्थ्यमा चाहिएको शिक्षा स्वास्थ्य। ल कहिले पानी जहाज, कहिले चाहिँ रेल, कहिले चाहिँ हामीले भ्यू टावर अरे। ल जनताको लागि प्रत्यक्ष फाइदा हुने फाइदाहरूका कामहरू के के गरे नेताले? ल मलाई जानकारी गराइदिनुहोस् त।
केही गरेन। त्यसैले यो अभियान चालेको
अहिलेसम्म केही गरेका छन् त? केही गरेका छैनन् नि त।
छैन।
खालि हावाको हावा। यही रोडलाई चाहिँ विस्तार गर्न सकेको छैन, तपाईँको पानी जहाज र रेलको कुरा गरेर दुनियाँभरका हावा कुरा चाहिँ गरिरहेका छन्। हेर्नु है।
हस्, तपाईँको दमदार र यो स्वतन्त्र आवाजलाई तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सुनेर पक्कै पनि सचिएर आगामी दिनमा गद्दार नेताहरूलाई हदैसम्मको कारवाही गरी कुनै पनि कारवाही, जुन जुन कारवाही यो वीर गोर्खाली अनलाइन टेलिभिजन मार्फत तपाईँहरूमाझ भनिएको छ त्यो कुनै पनि कारवाही जनताले गर्न सक्छन् र गर्छन्। तसर्थ नेताहरू सचिनेछन् भन्ने सन्देश जानेछ। तपाईँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी एकजना छुट्यौँ, तपाईँ केही बोल्न खोज्दै हुनुहुन्थ्यो। नमस्कार।
नमस्कार।
अब नमस्कार त भन्यो, अब देशलाई आराम छ कि छैन? मेरो त प्रश्नै यही हुन्छ,
आरामै छ मलाई चाहिँ, अब देशलाई चाहिँ आराम छैन, छैन, धेरै भयो आराम नभएको, धेरै 46 साल परिवर्तनपछि आराम छैन, हरामै छ।
देशलाई आराम छैन किन? हजुर,
आराम छैन, हराम छ, हराम छ, हराम छ, हराम छ।
आराम छैन, हराम छ। देशलाई हराम छ। देशलाई हराम भएपछि जनतालाई पनि हराम छ। तपाईँको यो सुन्दर हरैसा, यो मोरङको यो गाउँपालिका नगरपालिका पछिल्लो अवस्थामा सबैभन्दा विवादित। यहाँ छेउमै नजिकै होला त्यो एकजना प्रहरी 25 वर्षीय प्रहरी बहिनीलाई लेटाङमा, यही गाउँपालिका नगरपालिका होइन,
लेटाङमा होइन, अर्को नगरपालिका हो हाम्रो छिमेकी, बेलबारीदेखि अर्को यहाँबाट
ए छिमेकी हो, नजिकै छ, कति छ? अनि यहीँ पनि तपाईँको 18 महिना नजिकै फेरि चाहिँ एकजना बालिका बलात्कृत गरेर मारियो।
यहाँ त्यो यो उसमा गछिया।
यो बारेमा यहाँका प्रशासन र तपाईँको नगरपालिका प्रमुखले के खालको चासो लियो? केही राम्रो काम गरे गरेन पहल कदमी?
अब त्यस्तो खै त्यस्तो खालको केही चासो दिए जस्तो लाग्दैन मलाई।
उल्टै छोरीको बाउलाई पिटाइ खाएर टन्नै।
त्यस्तो हल्ला सुने मैले नि।
राम्रो हो त यो?
राम्रो त किन हुन्थ्यो?
आवाज उठाउनु पर्दैन यस्ता व्यतिथि विसङ्गति विरुद्ध तपाईँहरू अग्रज व्यक्तिहरूले?
अब यहाँ हामीले आवाज उठाउने भन्दा नि निर्मला पन्त केसदेखि नै हामी आवाज उठाइरहेका थियौँ, खै त सुनवाई हुँदैन।
छैन। यो कसले गर्दा यो नभएको होला सुन्ने नेताहरूले?
यो अब उच्च पदस्थ नेताहरू बादलैको नाम आउँछ, उसकै भाइ भतिजाको नाम आउँछ निर्मला हत्या केसमा।
हजुर,
त्यहाँ हुँदै हुँदै 18-20 जना भए चेलीहरू बलात्कार हत्या, त्यहाँ केही कुनै आधारमा
त्यही त भनेपछि जति पनि यी कुराहरू आए तपाईँको प्रजातन्त्रपछि जति पनि आएका छन् ती सबै नेताहरू त्यसमा कुनै न कुनै रूपले दोषी छन्।
दोषी छन् सबै।
अब चुनाव आउँदैछ, अब यो चुनावमा यही ठाउँमा पार्टीगत गद्दार नेताहरूलाई जिताउने कि स्वतन्त्र इमान्दार राम्रा व्यक्तिलाई जिताउने?
यस्तो अब अहिले राप्रपाको नयाँ नेतृत्व आउनु भएको छ, राजेन्द्र लिङ्देनज्यू।
ए हजुर,
कमल थापाले चाहिँ अब त्यतिखेर के अरे पार्टी आफ्नो पार्टीको अधिवेशनको गर्दाखेरि त्यतिखेर उहाँ
ल ठिक छ, त्यो अधिवेशन सबैलाई थाहा भइसक्यो। राजेन्द्र लिङ्देन आएसँगै के छ देशमा एउटा आशा पलाएको छ?
पश्चिमबाट बतास आउँदैछ।
पश्चिमबाट बतास आयो,
बतास आउँछ। अब 19 गते दाम्राभिट्टामा छ, 23 गते आमसभा विराटनगरमा छ। अब पश्चिमबाट आउँछ, पूर्वबाट बढार्दै लान्छ, पूर्वबाट पार्टीहरूलाई बढार्दै लान्छ।
के छ माहौल यो तपाईँको जिल्लामा? होइन, पूर्व र पश्चिम नभन्नु न, अर्कालाई जिम्मा लगाइदिएर तपाईँ पन्छिन मिल्दैन।
होइन, जिम्मा
तपाईँको क्षेत्रमा राजेन्द्र लिङ्देनको पक्षमा कस्तो आवाज छ?
राम्रो छ, माहौल राम्रो छ, माहौल राम्रो छ।
राम्रो छ।
हामी समर्थ
के छ जुन कुरा बजारमा आएका छन् नि, राजेन्द्र लिङ्देनले अब आउने चुनावमा 2/3 ल्याउन सक्छन् भन्ने हल्ला छ, यसमा यहाँको के छ भने?
उहाँ असल मान्छे।
किनभने केपी ओली बरबडाउन बौलाउन थाले, ऊ लिङ्देन विरुद्ध बोल्न थाले, यो सानो कुरा होइन।
ऊ त जहिले पनि बोलाउँछन् हो, कहिले अरिङ्गाल खनाइन्छु भन्छन्, एमसिसी पास गर्ने भन्ने, फेरि अरिङ्गाल खनाइन्छु नगर्ने भन्ने। ऊ चाहिँ दोहिया चरित्रको मान्छे हो कि। अब यो मान्छे चाहिँ पत्ता हुन्छ यो
मोरङबाट तपाईँको यो गाउँपालिका नगरपालिकाबाट मोरङबाट राजेन्द्र लिङ्देन छ होइन त?
है। सबै समर्थन छ, हाम्रो पनि समर्थन छ,
समग्र हो। राजेन्द्र लिङ्देनको के छ यता? यहाँ माहौल
राजेन्द्र लिङ्देन आइकन राम्रो छ माहौल,
राम्रो छ
माहौल राम्रो छ।
जे होस्।
हो। तपाईँलाई थाहा छ राजेन्द्र लिङ्देन आइकन माहौल राम्रो छ?
एकदम राजेन्द्र लिङ्देनप्रतिको जनचासो एकदम बढेको छ।
साँच्चै हो?
मैले धेरैजना बुवा आमा दाजुभाइहरूसँग यसो गफगाफ गर्ने क्रममा पनि उहाँको चाहिँ एकदम क्रेज बढेको छ अहिलेको माहौल अनुसार।
बढेछ है, दुई तिहाई ल्याउनुपर्छ भन्नुहुन्छ राजेन्द्र लिङ्गदेनको पक्षमा।
मेरो त एकदम सपोर्ट छ उहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। म यहाँ अझै यो सानो आवाजले कार्यक्रम एकदम छोट्याउनु पर्ने भएको छ मैले। उहाँहरू त राजेन्द्र लिङ्गदेनको मान्छे क्या, खालि राजेन्द्र लिङ्गदेन राजेन्द्र लिङ्गदेन भन्नुभयो। वास्तवमा के छ, मोरङमा राजेन्द्र लिङ्गदेन पक्षमा माहौल बनेको हो, बन्दै हो
अब यो आफआफ्नो विचार, आफआफ्नो चाहिँ नितान्त व्यक्तिगत कुरा हो होइन।
यहाँको विचारमा?
मेरो विचारमा उहाँको पछिल्लो अभिव्यक्ति, उहाँको चाहिँ लजिक चाहिँ हेर्दाखेरि र माहौल मैले पनि मिडिया
र जनताहरूको विचार बुझ्दा
जनताहरूको विचार बुझ्दाखेरि केही हदसम्म उहाँको उयोहरू सुनिन्छ, आवाजहरू उहाँको राम्रो देखिन्छ।
राम्रो देखिन्छ। तपाईँ यदि लाभको पदमा नबसेर भने जसरी काम पुऱ्यायो भने उहाँलाई समर्थन गर्न तयार हुनुहुन्छ?
होइन, त्यो मेरो व्यक्तिगत कुराहरू हो, पछि वालेटमै म भन्छु।
देशको सवालमा कुनै व्यक्तिगत कुरा हुँदैन। देशको सवालमा तपाईँले यदि तपाईँलाई राम्रो लागेको छ भने तपाईँको व्यक्तिगत स्वतन्त्रता हो क्या त्यो। व्यक्तिगत स्वतन्त्रता भनेको राष्ट्रको पक्षमा हुनु पर्यो। उहाँ गलत हो भने नदिनुहोस् न, सबैले राम्रो भनेको छन् भने केही न केही त होला नि, परिवर्तन त आउला नि भन्ने कुरा त आउनु पर्यो नि।
होइन, ठिक छ, तपाईँको भनाइ ठिक छ, thank you. होइन, म पनि राष्ट्रियताकै पक्षकै मान्छे हो होइन, तर अब हाम्रो क्षेत्रमा उहाँ हुनुहुन्न, झापाबाट सायद उठ्नुहुन्छ होला।
हजुर,
अब मोरङको सवालमा चाहिँ हामी अब को उठ्नुहुन्छ, उहाँको क्याबिनेट कस्तो पठाउनुहुन्छ, अन्य दलको क्याबिनेट कस्तो पठाउनुहुन्छ होइन, त्यो अनुसारले हामीले यसलाई नै भन्दिनौँ।
राम्रो मान्छे हेरेर। हस् हस्, धेरै धेरै धन्यवाद। जे होस् देशको लागि राम्रो गर्नलाई गर्नुहुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। एकदमै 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 एकदमै।
के छ राजेन्द्र लिङ्गदेनको माहौल बनेको तपाईँको मोरङ जिल्लामा?
बिस्तारै बिस्तारै बनिरहेछ, त्यसमा दुई मत छैन, बनिरहेछ, बनाउँदैछौँ हामी।
दुई मत छैन, बनिरहेछ। स्थानीय चुनावसम्म त लिङ्गदेनजी आफैले पनि सोचे जतिको त्यो ठुलो सफलता नहोला, तर संसदीय व्यवस्थामा देखाइदिन्छु भनेर हिजो भर्खरै एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यो उहाँको कन्फिडेन्स हेर्दाखेरि यही जनताले दिएको समर्थनले उहाँ पनि एउटा उत्साहित भएको देखिन्छ होइन। मोरङबाट त्यो जनताको साथ छ उहाँलाई छ।
छ, त्यसमा दुई मत छैन, छ।
तपाईँ के भन्न चाहनुहुन्छ, आउने चुनावमा शक्तिशाली प्रधानमन्त्री बनाउनलाई दुई तिहाई प्रधानमन्त्री बनाउन तयार हुनुहुन्छ तपाईँहरू?
आउने चुनावमा हाम्रालाई होइन, तयार छौँ हामी त, तयार छौँ।
तयार हुनुहुन्छ है। दर्शकवृन्द, कुनै स्क्रिप्टेड प्लान होइन, सिधै विराटनगर एयरपोर्टबाट ओर्लेर सिधै यहाँ सुन्दर हडैचा नगरपालिका आएको छु र स्वतन्त्र रूपले मैले सोधेको छु प्रश्न चाहिँ। म राजेन्द्र लिङ्गदेनको पक्षमा भएको हुनाले मैले मेरो किसिमले प्रश्न सोधेँ होला, तर उहाँहरूले दिने उत्तरमा मेरो कुनै दबाब थिएन। यत्र तत्र सर्वत्र राजेन्द्र लिङ्गदेन छाएका छन् र पूर्वका जनताहरू सचेत मैले पाएँ। कोही पनि जनताहरू कोही कोहीले चाहिँ पार्टीले यसो गर्छन् त भने, तर स्वयं आफूले चाहिँ म पार्टीमा छुइनँ, म नेपालको लागि स्वतन्त्र छु भन्नुभयो। सबै जनता नेपालको लागि स्वतन्त्र हुनुपर्छ। देश बनाउने अभियानमा यो टेलिभिजनलाई साथ सहयोग र समर्थन यदि साँचो गरेको छ भने गर्नुहोला, गलत गरेको छ भने सुझाव सल्लाह पाउनु पर्यो। लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि सवाल देशको छ, हामी निरन्तर जनतासँग छौँ। जय राष्ट्रवाद। भयो है, आराम हुनुहुन्छ?
नमस्कार, आराम एकदम आराम।
हजुर पनि आराम हुनुहुन्छ?
हजुर सर नमस्कार, आराम हो।
ओके, हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई त गजबको आराम छ, तर 17 धातु घुरुङ्गे बोकेर हिँडेको छ, एकदम आरामै आराम छ। तर उनीहरूलाई आराम छ, हामीलाई आराम छैन।
ए कसलाई आराम छ रे?
उनीहरूलाई आराम छ, नेतालाई आराम छ त एकदम आराम।
नेतालाई आराम छ। हामी हरेक जनताको घर घर गएर जनताको प्रत्येक आवाजहरू नेपालका 2 करोड 91 लाख जनतालाई बुझाउने कार्यक्रम अन्तर्गत आएको। देशमा एकछिन बस्दिनँ, बस्नु मिल्छ हजुरले। देशमा नेताहरूले, कुनै पनि पार्टीहरूले प्रजातन्त्रपछि यो देशलाई विकास गर्छु भनेर स्विजरल्यान्ड र तपाईँको सिङ्गापुर बनाउँछु भनेर जुन काम गरेको थिए, त्यो अनुसार यो देशको जनता र देशलाई उँभो लगाए कि लगाएनन्?
ए त्यो सबै के हो, अब आफ्नो भुँडी भरेर अब बनायो त देशलाई,
आफ्नो भुँडी भएर
भरेर देशलाई उँभो लगायो त सबै चुर्लुमा डुबाइसक्यो। एकजना व्यक्तिको नाममा कति हजार कति लाख रुपियाँ पुगिसक्यो ऋण,
एकजना व्यक्तिको नाममा 57-58 हजार पुगेछ।
58 पुग्यो त। त्योभन्दा हामीले के भने एकजना व्यक्तिले के बिरामीको ट्रिटमेन्ट गर्नु पाएको छ?
अनि नेताले देश लुटो भन्नुहुन्छ, तपाईँहरू हाँसी हाँसी बोल्नु भएको छ, पोलेको छैन?
अब हामी पोलेर चाहिँ के गर्नु त फेरि? अब हामी उसँग गएर लडाइँ गर्नु सकिँदैन। अब देशमा विरोधी जनताहरू खै त हाम्रो नेपालमा बोक्नु पर्यो नि।
किन सक्नुहुन्न? कतिजना नेता छन् यो देशमा?
नेतै मलाई त कति जन्म्यो जन्म्यो नेतालाई,
होइन, नेता कतिजना छन् तपाईँले गर्ने यस्तो भ्रष्टाचार गर्ने, देश लुट्ने नेता कतिजना होला नि यो देशमा?
नेतालाई सबै काचा कुचुकै छ नि। अहिले कसले बनाएको छ?
अनि तपाईँको जम्मा जम्मी 10,000 नेता होलान्, अनि 2 करोड 91 लाख जनतालाई त 10,000 नेताले लुटिरहेछन्। अनि हामीसँग केही छैन भन्न भयो त?
होइन, यस्तो हो सर, यस्तो हो क्या, यो यस्तो हो।
जनता जनता एक हुनु पर्यो नि।
जनता भनेको पहिला भनेकै छ नि तपाईँको, जनता भनेको भेडा हो। उनीहरू एक छाक खान पायो भने, एक दिन मासु भात खान पायो भने जनता त्यसैमा बिक्छन्, बिकेका छौँ हामी अहिलेसम्म।
ए
तपाईँको नेता भनेकाले नेतालाई कुनै लाज शरम घिन कुनै केही छैन। नेता भनेका त्यो खालका नेता छन् नेपालमा हाम्रा।
हजुर
देश बेच्ने छन्, आफ्नो मुलुक बेचेको छ। भारतमा गयो एउटा प्रधानमन्त्री हुन्छ, आधी पाटो बेचेर आउँछ, अर्को प्रधानमन्त्री हुन्छ अर्को पाटो बेचेर आउँछ। आफ्ना सीमा बेच्दै खाँदै बेच्दै खाँदै बेच्दै खाँदै ध्वस्त गरेका छन्।
हजुर
आफ्ना परिवारलाई स्विजरल्यान्ड लगेर राखेका छन्, पढाएका छन्, अस्ट्रेलिया पुर्याएका छन्, युरोप कन्ट्री पुर्याएका छन्, उनीहरू सेटल बाहिरै भइसकेका छन्।
हजुर
हामी गरिब दुखीलाई हेर्ने को छ? आफ्नो घरमा, आफ्नो एउटा घरमा जाने बाटो बनेको छैन। नेपाली जनताको धुर्त भएको छ। एउटा नागरिकता बनाउन जानु पर्यो भनेदेखि 15 दिन धाउनुपर्छ एउटा व्यक्तिले, सर्वसाधारण व्यक्तिले।
हजुर हजुर हजुर
अब त्यो कसले बुझिरहेछ मर्म? गोजीमा पैसा हाल्यो भने 1 घन्टामा हुन्छ काम, गोजीमा पैसा जसको छैन त्यसको 15 दिन महिना दिन धाउनुपर्छ, त्यो पनि काम हुँदैन।
हजुर।
भने यो देशका नेतालाई अहिलेको चुनावको माहौलमा जति नेताहरू आउँछन् सबैले भाला हान्ने काम गरौँ भने राम्रो हुन्छ, चुनावमा जाने काम छैन।
ए नेताहरू आएर भोट माग्न आएर अब गर,
उनलाई चाहिँ भाला हान्ने काम गरौँ भने सब देश बन्छ, तर जनता सबै एक हुनु पर्यो नि।
ए जनताले भाला हान्नु पर्यो नेतालाई।
जनताले नेतालाई भाला हान्न सक्नु पर्यो। अब यो मुलुकमा भाला भुँडीमा हान्ने, खुट्टामा हान्ने, उसको त्यो खाएको लागेको बोसोलाई बाहिर निकाल्ने, त्यो हाम्रो पसिना खाएका नेताहरूलाई भाला हानेर बाहिर पसिना त्यो बोसोलाई बाहिर आउट गर्नु
कहाँ हान्ने भाला? ती नेताहरूलाई भाला हानेर मार्ने नै सजाय उत्तम हो त?
हो। उनीहरूलाई अरू उपाय छैन। हाम्रो नेपालमा त अरू कानुनै छैन। राजपरिवार त्यत्रो सको कसैले अहिलेसम्म यो व्यक्ति राजपरिवारको हत्या गर्ने यो व्यक्ति हो भनेर कोही पक्रियो जेल, कोही बस्यो, कुनै कन्ट्रीले कुनै राष्ट्रले बोलो अहिलेसम्म हुनु पर्यो नि नेपालमा।
अरूले त किन बोल्नु पर्यो नि?
एउटा सर्वसाधारणको छोरो मरेर जान्छ, एउटा 28 वर्ष 28 महिनाको नानी बलात्कृत भयो, उसको बाउले अस्ति कक्षामा किन कुटाइ खा?
हामीले नेपाली जनताले बोलेनौँ।
नेताले हेरे, कुन नेता बोलो त्यहाँ आएर यो गलत हो भनेर कोही बोलो, कोही बोलो त यहाँ
ए यो गछियामा साँच्चै अस्ति जुन 28 महिनाको बच्चा बलात्कार गरेर मारेर फालिदियो,
फाल्यो। उसको बाउले आफ्नो उसलाई चाहिँ माग्न जाँदाखेरि, न्याय माग्न जाँदाखेरि उसको बाउले कुटाइ खायो, बाउले पिटाइ खायो।
उल्टै बाउले पिटे खायो। कसले पिट्यो?
त्यो नेता यहाँ नेता छैनन्, हाम्रा सुन्दर हरैचा नगरपालिकामा नेता छैनन् कुनै नेता त्यहाँ गएर बोलो यसले न्याय भयो, यसलाई फाँसीको सजाय।
हजुर।
बलात्कार हुनु भनेकै तपाईँको ठुला जुन नेताका छोराहरू र नेताहरूले बलात्कार गर्छन्, त्यही भएर कानुन लेख्न सक्दैनन् क्या सर यो मुलुकमा
ए नेताका छोरा र नेताहरूले नै बलात्कार गर्छन्, त्यो भएर उनीहरूलाई।
हो। नभएदेखि कानुन लेख्दाखेरि के बिग्रो त? उनीहरूले एउटा कानुन पास गर्दाखेरि हाम्रो देशमा अलिकति संयम हुन्थ्यो केही भन्ने छ भने उसले किन चाहिँ तपाईँको एउटा त्यति ऐन कानुन ल्याउँदाखेरि केही बिग्रिन्छ त?
हजुर,
ऊ सतर्क हुन्थ्यो होला नि त, डराउँथ्यो होला नि त।
बिग्रिँदैन बिग्रिँदैन। तपाईँहरू जानुभयो त्यहाँ त्यो बच्चाको केसमा केही जागरुकता देखाउनु भयो?
हामी गयौँ सर, हेऱ्यौँ होइन, बुझ्यौँ।
हजुर।
अस्ति अब तपाईँको लेटाङको त्यो शिक्षक घटना भयो, एउटा सिपाही बिचरा मरिन् होइन, त्यो शिक्षकलाई चाहिँ जनतामाथि दिएको हो भने त त्यो घटना घट्दैन थियो नि।
त्यो त त्यो शिक्षा सिपाही के भएको? हजुर,
त्यसलाई किन त्यसलाई चाहिँ जोगाउनु पर्ने? त्यस्तो बलात्कारीलाई शिक्षकले, एउटा गुरुले एउटा आफ्नो छोरीलाई, आफ्नो गुरु नातिनीलाई चाहिँ उसले बलात्कार गर्छ 60-65 वर्षको मान्छेले भने उसलाई सेभ गर्नुपर्ने, उसलाई बचाउनु पर्ने के थियो?
नातिनीलाई भनौँ न,
त्यो पुलिस मर्ने ठाउँमा चाहिँ त्यो मर्नु पर्थ्यो नि त।
त्यसलाई जनताले पिटेरै मारिदिनु पर्थ्यो नि।
त्यसलाई पिटेर त्यो जनतालाई दिनु पर्थ्यो क्या, मैदानमा चाहिँ त्यो जनतालाई दिनु पर्थ्यो। त्यो स्कुल तोडफोड गर्नु त्यहाँको घमण्ड हो, त्यो बुद्धि होइन। त्यो त भोलि त्यो तोडफोड गर्नेका छोरालाई पनि चाहिएको छ, बाबुलाई पनि चाहिएको छ नि स्कुल त।
होइन, यो अपराध सारा कुरो भएछ, यी सारा अपराधलाई संरक्षण गर्ने चाहिँ नेताहरू हुन्,
हो, सारा भ्रष्टाचार गर्ने, सारा बिथङ्ग बनाउने भनेको अहिले सबै नेता, एमाले, काङ्ग्रेस, माओवादी, खाओवादी सबै नेताको काम हो यो, सबै नेताको काम हो।
सबै नेता काम हो। तपाईँ कुनै पार्टीको लाई मन पराउनुहुन्न।
म कुनै पार्टीमा बसेर अहिलेसम्म तपाईँको पार्टीमा कुनै दिन कुनै पार्टीलाई सहयोग गरियो होला, त्यो हामीसित परिचय पनि छ, तर अहिले त्यो नखुलाउँ।
त्यो गद्दारी गरे अब छोडिदिए, देशको लागि स्वतन्त्र हुनुभयो, देशको लागि स्वतन्त्र हुनुभयो, राष्ट्रिय झन्डामै गर्व गर्नुहुन्छ है।
त्यो गद्दारी गरे त्यसबाट अलग भइयो, हात उठाएर बसिएको छ, स्वतन्त्र स्वतन्त्र। अब हेर्नु त्यसै हो।
तपाईँ पनि त्यस्तै हो। यो देशका गद्दार नेताहरूले काङ्ग्रेस, एमाले, माओवादी जति पनि पार्टी सबै चोरहरू
कुनै पार्टीले गर भनेर यहाँ देखाउनै पर्दैन, हामीलाई अगाडि आएर लु देखाउनु न त, के चाहिँ गरे त? महेन्द्रका पालामा बनेको बाटो अहिलेसम्म भत्किएको छैन।
के गर्नुहुन्छ ल अहिले यहाँ
हाम्रा नेताले अहिलेसम्म कुन ठाउँमा कुन बाटो बनाएर हप्ता दिन कटेको छ पिच? कुनै राम्रो परिस्थिति भएको छ?
तपाईँको यो
कुनै ठाउँमा लगानी सही लगानी भएको छ?
अनि राजा फाल्न फेरि तपाईँहरू किन सडकमा आउनु भएको थियो त त्यसो भए?
हो, राजा फाल्न सडकमा आएको होइन कि तपाईँको नेता मिलेर राजा फ्याँकेर देश बेच्नलाई नेता मिलेका हुन्, सबै नेता मिलेर राजा मारेका हुन्।
अब जनता मिलेर त्यो नेतालाई के कारबाही गर्ने त?
जनता मिलेर नेतालाई भाला हान्न सक्नु पर्यो। जति ढुवाङ थाप्छन् त्यो मैदानमा मेरो भनाइ हो र हाम्रो माग अनुसार हो भने त्यो चुनावमा कसैले गएर भोट हाल्ने कामै छैन अहिलेका नेतालाई, अहिलेका नेतालाई काम छैन।
छैन है।
अब स्थानीय चुनाव आइरहेको छ,
सक्छ भने स्थानीय चुनावमा भोट हाल्न कोही नजाने, निस्फिक्री घरमा सुतेर बस्ने हो,
त्यसो भए त उनीहरूको दुईजना जान्छ त्यसले जित्छ नि।
त्यसले जित्नै मिल्दै मिल्दैन नि।
हाम्रालाई होइन राम्रालाई जिताउने, काङ्ग्रेस एमाले माओवादी होइन, नेपाली भएर जो आउँछ राष्ट्रिय झन्डा बोकेर, जसले 1 रुपियाँ पैसा खर्च गर्दैन, जसले तपाईँको घरमा आएर तपाईँकै घरको एक साग भात खाएर भोट माग्न आउँछ, त्यसलाई जिताउनुहोस्, त्यसले विकास गर्छ, हो कि होइन?
हो अहिलेसम्म तपाईँको नि अहिलेसम्म हाम्रा नेपालमा
किनकि जसले खल्तीबाट पैसा खर्च गर्छ, 2 करोड 5 करोड खर्च गर्छ, त्यसले त 20 करोड कमाउँछ, अनि विकास कहाँबाट हुन्छ?
तर त्यो यस्तो छ नि त सर, सबै भोलि त्यो एक दिन भोलिपल्ट चुनाव छ, आज काटेर सुँगुरको मासु र आँको मासु खुवाउने बित्तिकै सबै त्यसैमा बिकिहाल्छन् नेता, जनता जति होइन।
बिक्दैनन्। यसै गरी ब्रिफिङ गरेपछि तपाईँ बिक्नुहुन्छ, तपाईँ बिक्नुहुन्छ, तपाईँ पानी खाएर बस्नुहुन्छ, सबै जनता बस्छन्।
त्यही छ। म त भनिहालेँ नि त, हामी त पानी खाएर बस्ने मान्छे। देश बच्छ भने हामी महिनौ पानी खाएर बस्न तयार छौँ।
यो टेलिभिजनले त्यो सर्वे गरेको छ।
हेर्नु, देश बच्नु
अब आउने चुनावमा हाम्रालाई होइन राम्रालाई जिताउने अभ्यासमा तपाईँ लाग्नुहुन्छ।
जिताउनु पर्यो। नेपाल भनेर नेपालको नाउँ निशाना हराउनु भएन क्या, हाम्रो माग यति मात्र हो। नेपाल हर पल रहिराख्नु पर्यो क्या नेपाल।
हामी दर्शकहरूले हामी सुन्दर हरैचा गाउँ नगरपालिका मोरङ जिल्लामा छौँ र जनताको स्वतन्त्र आवाज तपाईँले हेर्न सक्नुहुन्छ। अब आउने चुनावमा चाहिँ पार्टीगत कुनै पनि उम्मेदवारलाई होइन कि राम्रोलाई जिताउनुपर्छ भन्दै हुनुहुन्छ होइन त?
हाम्रालाई जिताउनु होइन, राम्रालाई जिताउनु पर्यो, सही मान्छे।
हस्,
तर जितेर गएर कुर्सीमा पुगेपछि उसले पनि मोड परिवर्तन गर्नु भएन, खबरदार गर्नु हुन सक्नु पर्यो र बुझ्न सक्नु पर्यो उसले पनि।
होइन, खबरदार गर्नुपर्छ, बारम्बार खबरदार गर्नुपर्छ। ल, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्।
हामी यहाँ आउँदा यहाँ आमा दिदीबहिनीहरू हुनुहुन्छ।